के कसरी
म नहुँदा को आएछ यहाँ सुत्नु?
अनिले तैँले फोन गरेको दिन एक रात आयो।
ल यो गाडीमा हामीले सामान हालेर पठाएको छौँ। जर्सी गाई पनि पाल्नु भएको छ। ठाडै भाँडा माझेको ब्रस थाप्नु र खानासाना खाएर घर जान्छौँ हामी। त्यसो भए आज कुक गर्दैछ चाहिँ मर्दै रहेछ यो घाम लागेर भन्नु चाहिँ तिम्माले। अब कति भयो?
अनि खाएर
भाइ दोहोऱ्यायो त गिफ्ट त नि।
आगो आयो नि गिफ्ट त, अनि जानु पर्यो।
ठिक छ, राम्ररी जाने। कन्टेन्ट दिने होइन।
म गयौँ ल, राम्ररी बस्दै गर्नुहोस्। सो हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अहिले चाहिँ म धरानतिर जानकी चोकतिर छु। हजुर हुन्छ तिम्रो। अनि यहाँनिर म चाहिँ चिया खाँदैछु बिहान होइन, हाम्रो तिम्माकोमा आएको छु। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर टक्क फुलहरू छ, तर यो चाहिँ अस्ति बब्बाल फुलेको थियो, अहिले चाहिँ सबै फुल फुलेर झरिसकेछ। अनि आज चाहिँ हामी यहाँबाट फिल्म जानेवालामा छौँ, विराज भाइ र म दुईजना छौँ हामी। अब हेर्दै गरौँ। सो गाइज, अनि आज हामी चाहिँ घर जाँदैछौँ। घर जानको लागि सामानहरू यस्तो धेरै रेडी छ कि यहाँ गिटार छ, यहाँ उसको यो के हो बक्सहरू, अनि यो झोला छ, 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 झोला छ, त्यो आम्मामा सामानै सामान छ। अब यो सामानहरू हामीले आधी चाहिँ गाडीमा पठाउनु पर्ने हुन्छ र आधी चाहिँ आफैले लगेर जानुपर्ने छ साथीहरू। यस्तै छ है। अब टक्क टक्क सामानहरू तल झार्ने अनि गाडीमा पठाउने, अनि हामी चाहिँ यहाँबाट खानासाना खाएर रिटर्न ब्याक घरतिर हुँदैछौँ आज। अनि यस्तै छ साथीहरू। ल यो गाडीमा हामीले सामान हालेर पठाएको छौँ। हामी चाहिँ भरे मात्रै जान्छौँ। अहिले यो हामी जिरो पोइन्टमा छौँ टक्कसँग। गाइज, अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तिम्माले कुखुरा पनि यस्तो धेरै पाल्नु भएको रहेछ कि उपर पनि छ बच्चाहरू होइन। अनि यहाँ छ भाले, यसले के ठुङ्गेको उफ्री उफ्री यहाँ छ। अनि यहाँ गाई, तिमीले जर्सी गाई पनि पाल्नु भएको छ। आज यत्रो हेभी पो छ त गाई पनि, फेरि सानो मात्रै छ त। अनि यो चाहिँ अम्बक पहिले हामी यहाँ चढेर खान्थ्यौँ, अहिले चाहिँ यो अलिअलि पाक्दै मात्रै रहेछ, फल्दै मात्रै। अनि चारो पकाउने ठाउँ अहिले खोले पकाउने भएको छ होला। अनि कुखुराको खोर, कुखुराहरू खोले चारोहरू छ। हाम्रो दोस्ती यहाँ रहेछ क्या। हेलो दोस्ती, धेरै समय पछाडि भेट भयो त, के गर्दैछौ? ठाडै भाँडा माझेको टेरिका दिनुपर्छ यतिको चाहिँ। नयाँ नयाँ उमा तिम्रो नयाँ किचन पनि बन्दै रहेछ यहाँनिर होइन, पास नि फेरि। लु म लागेँ ल, एकछिनमा झर्छु ल, हाँस्दै बस्छ फेरि दोस्ती त। लु थाप्नु, म हालिदिन्छु ल। उहाँ उहाँ ब्रसमा ब्रस थाप्नु, ब्रस थाप्नु। लु अब पानीमा गएर पो त, पानीमा गएर त्यत्तिकै गर्नुभएको। यो लानु, यो लानु, मामुलाई राख्नु भन्नु, यो लु राख्नु भन्नु ल। यहाँ चाहिँ हाम्रो वाचिपा बन्दैछ। यो अब तपाईँले बनाउनु हुने कि नबनाउनु हुने नि हिटलर त वाचिपा चाहिँ म जान्दिनँ।
योसँग 3 टेक भइसक्यो विवेक भाइको भिडियो बिग्रेर थर्ड टेक एटेम्प गर्दैछ।
भिडियो बिग्रेको होइन, ठिकै ठिकै छ। लु छिटो छिटो गरेर खानासाना खाएर घर जान्छौँ हामी।
तिमीभन्दा धेरै हतार मलाई छ भाइ।
अनि हामी घर जान्छौँ अहिले नै। तपाईँलाई म भन्छु शुभयात्रा हामीलाई।
तिमीहरूलाई शुभ यात्रा। ताल पऱ्यो भने म पनि हिँडिदिन्छु, बुट चल्यो भने त डिपेन्ड्स।
ल जाउँ जाउँ जाउँ,
लास्टै मुडी
डिपेन्डेन्ट भिसामा हिँड्नु न त उता पास्टर।
म त लास्टै मुडी मान्छे हो। यहाँबाट 4 बजे हिँडेर 1 बजे भोजपुर पुगेको मान्छे हो।
तपाईँ नि आगो होइन त प्लेन, के अरे राजन, के अरे प्लेन? प्लेन भन्नु मिलेन, प्लेन, किनभने प्लेन अलिक छिटो ढिलो, अलिक छिटो पुग्छ, प्लेन अलिक ढिलो पुग्छ क्या।
सही हो।
के पोल्नु हुँदैछ हिटलर दाइ
यो रोस्टरको चाहिँ हामीले यहाँ टाउको
टाउको? अनि यहाँनिर चाहिँ हिटलर दाइले फेरि मारेको गरी आम्मा के हो, मासु जति त छैन त, अघि काटेर कहाँ हाल्नुभयो
मासु जति भए उतापट्टि विराज भाइले पकाउँदैछ।
विराज भाइले?
यो चाहिँ हाम्रो वाचिपाको लागि कटिङ हुँदैछ।
यो चाहिँ तपाईँ आएको होइन त नि। त्यसो भए मासु खै मासु कहाँ पकाउँदैछ है हाम्रो कुकम्यान आज विराज भ्लग्स। एकछिन गीत मार्न हौ। यहाँनिर विराज भाइले आज कुक गर्दैछ। कुक पनि साह्रो सजिलो छ कि यहाँनिर फेरि बसी बसी दिने हो, उभिनु ओर्नु पर्दैन, बस्ने मोबाइल चलाउने कम्प्युटर चलाएको जस्तो होइन। अनि के हो हिटलर दाइ सबै दाना दुनीहरू झिक्नु भएको छ त, मोटो कलेजोदेखि लिएर सबै
यो यसको पनि छुट्टै काम हुन्छ नि त।
हो। तपाईँ आएको हो नि त। अनि यहाँनिर कुखुराको डाकोले यहाँनिर यसलाई के भन्छ, वाचिपा बन्दैछ साथीहरू।
वाचिपा।
अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो मासु पाक्दैछ। कसरी खोल्ने यसलाई ससै देखाउनु पाए मजा आउने हो। देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो बास्ना पनि दामी आइरहेछ होइन। यहाँ चाहिँ अब हामी चिया खाएको भाँडा। सो गाइज, अनि तपाईँहरूलाई आज म यहाँनिर हाम्रो तिमीहरूको घरमा भएको फुलहरू देखाउने वालामा छु। तिमीहरूले चाहिँ घरमा खतरा खतरा प्लान्टहरू रोप्नु भएर चाहिँ यहाँनिर यहाँ देख्न सक्नुहुन्छ। यो पनि एकदम बेस्ट राम्रो लाग्यो। यो त मलाई मनपर्ने नै भइगयो। यो पनि राम्रो छ, यो पनि मनपर्ने नै भइगयो। यो पनि एकदम राम्रो छ। यो चाहिँ मर्दै रहेछ, यो घाम लागेर भन्नु चाहिँ तिमीहरूले। यो पनि एकदम बेस्ट छ, यो पनि एकदम दामी, यत्तिको चाहिँ हुनुपर्छ है होइन। अनि यो पनि दामी छ, यो पनि पास, यो पनि दामी छ, यो मलाई मनपर्ने हो, बेस्ट भइगयो। यो पनि बेस्ट भइगयो। अनि यो पनि राम्रो छ। अनि यो अस्ति मैले लगेको थिएँ, यो बाँच्दैछ कि छैन एक्ज्याक्टली थाहा छैन। यो पनि दामी छ। अनि यो चाहिँ हाम्रोतिर जङ्गलमा पाइन्छ, तर पनि यो यहाँनिर घरमा रोप्नु भएको छ, एकदम दामी देखिरहेको छ यसले पनि। यहाँतिर पनि देख्नुहुन्छ, यहाँ अर्किड तपाईँहरूले देख्न सक्नुहुन्छ। अर्किड पनि 1 2 3वटा रोप्नु भएको छ, बब्बाल देखिरहेछ अर्किड पनि। अनि यो पनि राम्रो देखिरहेछ है। अनि यहाँ माथि छतको कुरा गर्नु पर्दा चाहिँ यहाँ ट्याङ्की छ। अनि यहाँनिर फुलहरू यस्तो दामी दामी रोप्नु भएको छ होइन। यहाँ मौरीको डुर पनि रहेछ, तर यहाँ मौरी छैन होला। अनि देख्न सक्नुहुन्छ यो ड्रागन फ्रुट होइन तिपा, फल्नु पनि आँटेछ त ड्रागन फ्रुट त। अनि यहाँ फुलिसकेको छ, यो फल्नु आँटेको छ ड्रागन फ्रुट चाहिँ। कति भयो तिपा यो रोप्नु भएको? ड्रागन फ्रुट रोप्नु भएको कति भयो?
एक वर्षै भयो।
एक वर्ष भइसक्यो। एक वर्षमा फल्नु आँटेछ ड्रागन फ्रुट पनि। अनि फुलहरू पनि यस्तो दामी दामी छ है छतमा। पहिले म हुँदा चाहिँ थिएन, म गएपछि तिमीले जोस चलाएर रोप्नु भएछ। यहाँ तिम्रो आउनु हुँदैछ ठ्याक्कै। म त तपाईँकै फुलहरू खिच्दै बसेँ तिमीमा।
हो, तर मेरो प्लान चाहिँ राम्रो छ।
हजुर।
यसपाला छैन यस्तो यस्तो राम्रो।
यो चाहिँ कहिले कति भयो रोप्नु भएको रे ड्रागन फ्रुट तिमीमा?
यो नि पहाड रोप्दाखेरि त्यही साल फल्यो होइन।
हजुर। ए फल्यो, अस्ति पनि फलेको हो?
अबे कति धेरै फल्यो नि यो, अनि खाएर। अनि त्यो यो चाहिँ किनुवा हो नि त।
हजुर
यो पहिले यो मैले किनेर 350 ल्याएको एउटा बिरुवा, त्यहाँदेखि फैलाएर यिनीहरू बनाएपछि यिनीहरू चाहिँ खसी त्यस्तो रहेछ, यस्तो रहेछ नि त।
हजुर। यो खसी पनि हुने रहेछ तिमीमा?
यसलाई यस्तो यस्तो छ नि त, यस्तोलाई स्वाट स्वाट यो काटेर अनि 2-3 घाम सुकाउनु पर्ने रहेछ घाममा।
हजुर हजुर।
अनि गाडेपछि खसी भएर यस्तो राम्रो फल्दो रहेछ। यो यसपालि त्यति लागेको छैन, पोहोर साह्रै धेरै फल्यो,
खसी भएर चाहिँ फल्छ?
खसी पारेर रोप्नु पर्ने छ कि। अनि यसपालि मैले यिनीहरूलाई फेरि खसी पारेर रोपेको यो अब अलिक पछाडि फल्छ यो पनि।
ए ए ए
अनि त्यस्तो रहेछ कि यो ड्रागन फ्रुट चाहिँ।
मैले पनि दुईवटा रोपेको छु। मेरो भ्लगमा देख्नुभयो होला नि, के हेर्नु भएको छैन?
हेरेँ हेरेँ त्यो मैले सिकाए जस्तै खसी बनायो होला नि त।
हजुर हजुर। त्यो त सुकि नै रहेको थियो, ल्याउँदै सुकेको थियो त्यो। तिन ताले घर टिप्पाकोमा झरेको थिएछ, त्यहीँबाट लिएको हो नि त मैले त।
तर त्यसको यस्तो तिन चाहिँ यस्तो बनायो,
कस्तो?
यस्तो यो यस्तो यस्तोको नि यसरी काटेपछि यस्तो यस्तो यो धार चाहिँ यसरी सर्ट सर्ट काटेर फाल्नु पर्ने छ क्या यहाँ।
हजुर। मैले त काटिनँ नि, त्यत्तिकै गाडेँ।
ए त्यो राम्रो फल्छ। यो अब फल्ने खालको यो बिरुवा हो, यो खालको राम्रो खालको होइन, यो राम्रो खालको होइन।
हजुर।
फल्ने भनेको यस्तो हुन्छ यी।
यो सानो।
यो सिलित्तै आउँछ नि, यो फल्छ अनि यो फल्छ।
हजुर।
अब अनि फल्ने बिरुवाहरू यसपाला ए यो फल्ने बिरुवाहरू यतापट्टि भनी राखेको मैले तिनीहरू।
उयो त फुलिसकेको छ।
हिजो दुईवटा फुल्यो, अझ पाँचवटा फुल्यो।
यो फुलेर चाहिँ फल्ने होइन तिम्रो?
यो फुलिसक्यो, हिजो फुल्यो दुईवटा होइन, अनि आज पाँचवटा फुलेको त मैले अघि स्टोरीमा हालेको छु, तिमीले हेरेको छेउ होला।
हजुर। हेरेको छैन।
अनि दुईवटा त दुईवटा मात्रै हालेको छु, पाँचवटा परदेखि खिचेको सानो आयो, अनि त्यो दुईवटा यसरी यहाँदेखि लम्की लम्की खिचेर स्टोरीमा हालेको छु।
हजुर।
अनि यो भोलि फुल्छ, यसपालाको लागि यति मात्रै होला। यो अगुवा चाहिँ अनि पर्खिला फेरि आउँछ, राम्रो फल्दो रहेछ, त्यस्तो हुँदो रहेछ।
आउँछ। दुबो पनि रोप्नु भएको रहेछ यहाँ।
यो अब बुढो भएर फेरि उ त्यो रोपेको त्यो।
हरियो भएछ त्यो। यो चाहिँ अलिक
अब यो कुखुरालाई तल झारिदिने फेरि।
अनि यो पनि धेरै भयो, दुईटा झेङ तल झर्ने, एउटा मात्रै यहाँ राख्ने।
के चाहिँ तिम्रो?
अकबिरे बिरोसी हेर त, अकबिरे बिरोसी यसबाट थुप्रो। यो मम्मीले त्यहाँ गाउँको किनेर ल्याएर राखिराखेको छ कि, अनि मैले त्यो पाकेको पाकेको 3-4वटा ल्याएर अस्ति भाइटिकामा आउँदा अनि ल्याएर राखेर अनि झन्डै कुहेछ यहाँ ल्याउँदा, अनि हतार हानेर अनि अहिले धमाका छ ऊ त्यहाँ छ ऊ त्यहाँ अब
हजुर। यो चाहिँ पो दामी भएको रहेछ त, यहाँ रहेछ।
फल्नु आँट्यो। अनि यो बाँस किन्नु आज भ्याए भने आज, नत्र यस्तो बाँस, नत्र भोलि चाहिँ जान्छु बाँस किन्नु नर्सरी।
ए ऊ यस्तो
अँ यो त्यति ठिकै रहेछ, योभन्दा झुरमुरे राम्रो हुन्छ। मैले अस्ति तिम्रो उसलाई पनि ल्यायो न, के परे
केलाई?
ऊ के बलु के परे ऊ हौ साथी क्या भ्लग बनाउने साथी भूपेनलाई ल्याउँछ भनेर कम्ती अस्ति हो त्यहाँ भनिदेऊ भूपेनलाई।
ए भूपेन दाई, भूपेन दाई त फर्किहाल्नु भयो नि। अनि छैन,
छोरी ए बुढी लेख्छन् होइन त, मेरो छोरी दिन्छु अरे त्यहाँ भनिदेऊ। त्यो मेरो छोरी
जहाँबाट पनि लिएर आउन तिम्रो, भए पनि नभए पनि।
होइन होइन, त्यो मेरो छोरी लगेन भने चाहिँ मुद्दा हाल्छ अरे भनिदेऊ त्यहाँ होइन।
हस्
यहाँ कपडा धुम्ला भनेर घडी पनि खोलेको, यो इन्द्रकोदेखि लिएको। अनि यो राम्रो फुल्यो होइन, अनि भाँचेर फालेर अनि यो अहिले पनि फुलेको छ।
हजुर
अनि तल इन्द्रकोदेखि लिएको हेर्न आउँदा यो तिमीले जाऊ अब भएन।
ल हुन्छ। तिम्रो टिप्पा पानी हाले हाले हुनुहुन्छ एक्लै, गाह्रो छ।
अँ तिपालाई म अति हैरान भएर तिपालाई जिम्मा दिएको यतिको चाहिँ।
यता माथिको चाहिँ तिमीमा।
अँ तल दुई फ्ल्याट चाहिँ म गर्छु,
अनि हिटलर दादालाई चाहिँ कहाँको जिम्मा दिनुभएको?
बाबुको फ्ल्याटको बाबुले।
मेरो फुलको, मेरो फुलको।
मुनिको फ्लाइट होला होइन?
अनि घरिघरि चाहिँ मैले भ्याउँ त मैले
ए तिमीलाई एउटा कुरा त्यो उयो छ नि, तिमीले अस्ति ल्याउने फुल
कुन फुल लु भन्नु?
त्यो माथि तारा नानाहरूको घरदेखि तल घर के पो छालु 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 छ्यामाहरूकोमा छ नि फुल, थाहा छ?
अँ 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 हो त्यो विवेक पठाइदिएको ल,
घरमा झरेर मजाको भरे उज्यालो बनाएको छ नि त्यो।
बिराज आउँदा ल्याउँछ
छालु अरे
छालु चिन्दैनौ?
बाबु।
तारा
कस्तो
यो बाबु यो गमला खुल्यो त्यो त यिनीहरू सामेले बाबाले उपहार दिनुभएको यो नहुने छ धरानको गर्मीमा।
नानाको घरदेखि तल घर हो यो।
अँ विवेकलाई नै फेरि उपहार, फेरि उपहारको फेरि उपहार।
के बिरालो बिरालो परेको छ नि
अँ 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 यहाँ ल्याउ न त्यो चाहिँ बिरालोको चालामाला म हेर्दैछु।
उपहारको उपहार फिर्ता होइन तिम्रो।
यो तिम्रो भाइलाई?
बिरालोको चला मलाई।
अँ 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 आज यता निकालेर राखौँ, अब गाडीमा पठाउनु पर्छ।
यो भाइलाई दिनु हुने अब अझ लगेर जान्छ।
ल
अनि यो अनि तलको
आमा भाइ दोहोरो आयो त गिफ्ट त नि
आगो आयो नि गिफ्ट त अनि फेरि
बिरुवा पनि छ
7000।
सिधै 4000 हौ।
7000 होइन, 4045 हो, अब मरेर अलिक घट्यो हो यता राख।
4000 होला, मरेर अलिक घट्यो है तिमीमा।
अनि यो दुई सेट उता
तर फेरि म पछि काठमाडौँ सिफ्ट हुँदा फेरि यो लान्छु नि, फेरि माथिबाट फेरि म बिरुवा
लानु न अनि
कहिले हेर न यी मरेको,
होइन बिरुवा हो।
त्यति बेरसम्म मैले कतिवटा बिरुवा झिकिसक्छु।
यी मरेको हेर न यी हजुर 45 हो।
मेरो मौलीले दह्रो आयो त गिफ्ट।
पास
अनि
अब मलाई त उयो पठाइदिनु बुझ्यौ, त्यो यस्तो घन्टी फुल जस्तो हुँदैन,
के पठाइदिनु?
अँ त्यो पठाइदियो ल, त्यो पिङ्क कलरको र पिङ्क कलरको अनि पहेँलो पिङ्क कलरको एउटा अनि एउटा प्याजीको
उयो हुन्छ हौ पिङ्क पिङ्क कलरको हुन्छ नि, यस्तो घन्टीवाला हौ।
मलाई थाहा छ।
थाहा भयो तिमीले कहाँबाट ल्याएर भ्लगमा पनि थियो नि, यो मलाई गिफ्ट आएको भन्दै थियो नि।
दुई कलर पठाउँछु। एउटा यो कलर फुल्छ नि, यो कलर।
हो त्यो
अब हिँड आऊ, यो मेरो प्लान, यो मेरो प्लान देखायो, यो मेरो
तल यो तपाईँको प्लान देखाएको छैन, माथि मात्रै देखाउँदैछु नि।
त्यो बिचको देखायो, बिचको
तिमीले बिताएको त देखाउँछु खै।
उसले खाएन, चोखो होला, जुठो कि चोखो हेर न, अलिक हेर्दा थाहा हुन्छ त।
अनि तिमीले फुलको नाम पनि थाहा छ, प्लान्टको नाम तिमीलाई?
उसले खाएन होला दसले। बाबु यो प्लान्टको नाम के हो? बाबुरे यो प्लान्टको नाम के हो?
यो
ओप्पो। अन्त हौ बाबु त फेरि नेटमा हेर्छ नि त। अनि स्नेक प्लान्ट, Snake plant तिमीले माथि बनाएर देखायो प्लान्ट।
अनि यहाँ पनि छ snake plant. Snake plant देखायो नि तिमीलाई।
अनि हेर हावाले हाम्रो प्लान्ट कस्तो राम्रो हेर न, यो हावाले हानेर यहाँ राखेको, यो हेर कस्तो राम्रो फुल्यो।
यहाँको चाहिँ अलिक फुलहरू फुलिसकिहालेछ। यहाँ बाँस यहाँ पनि छ।
यो होइन त्यो अर्कै हो। ए यो पो तिमीलाई दिएको त, म साह्रै बिर्सिन्छु नि त।
यो चाहिँ दिनुभएको थियो मलाई।
अनि यो नि अस्ति नै मैले इन्द्रदेखि लिएको यो पनि होइन, ए माथिको प्लान्ट इन्द्रदेखि लिएको देखाउँछु।
अनि यो पनि राम्रो लागेको हो मलाई चाहिँ। हजुर
अनि यो चाहिँ यसो गर्नु पर्यो, यहाँ बाँड्नु पर्यो यता र उता। सङ्गीता कामालाई यो र तिमीले जाऊ, यो पनि मऱ्यो नि त, इन्द्रकोदेखि लिएको हो।
हजुर
नहुने रहेछ, उनीहरूलाई अब रहरको लागि दिनु पर्यो अलिकति, तिमीलाई अलिकति। अनि यो जितालाई बोलाउँछु लिनु। अनि यो खालको तिम्रो छैन नि, यो हुन्छ हुँदैन, यो हुँदैन होला।
यो खै
यो योभन्दा सानोलाई 400 भन्छ
यो त
भने जस्तै बनायो नि, बनाउनु त
भनेपछि तर पनि हरियो भएन है।
मऱ्यो पो पक्की मरेर झऱ्यो लु म त।
मरिरहेछ।
अब यसको लागि यति बाबुले गाली खायो।
रहर सक्यो न तिमी, रहर सक्यो।
र अर्को के अब
अनि यहाँ पनि त रुखै छ त तिमीमा।
यो गदारी तिमी लाने यो रातो उमाथि देखाएको जस्तो के
कुन हुन्छ म त हुन्छ हुन्छ।
योसँग पठाइदिन्छु ल म। ए योसँग यो पठाइदिन्छु।
यो चाहिँ के हो?
यिनीहरूको यो खै बाबु सबै उ चाहिँ भन्छ मलाई, म बिर्सिहाल्छु। यो
यो पनि राम्रो चाहिँ राम्रो रहेछ।
राम्रो छ, अलिक भर्खर मात्रै सकिँदैछ। यो क्या राम्रो छ है।
यो चाहिँ राम्रो लाग्यो मलाई पनि।
यो लक्की भन्दो रहेछ नि त विराट विवेक, यो कोठामा हाल्नु है यस्तो।
लकी प्लान अरे
अँ लक्की नै होला। यो रेस्टुरेन्टहरूतिर पुरा हुन्छ कि कफी क्याफेमा यात्रा त।
लभर के यस्तो देखिरहेछ।
अन्त मैले अस्ति यस्तो धोएँ, यसलाई यस्तो धोएँ अनि यतिको बनाएको। बाबाको मैले बर्थडे गिफ्ट बनाइदिएको अस्ति हो।
बर्थडे गिफ्ट यो बनाइदिनु हो।
ला हेर न पानी नलाएर डरले त यस्तो
लेखपढ गर्ने ठाउँ।
इन्द्रले दिएको त्यो प्लान्ट क्या राम्रो भएछ। ल्याएर बत्ती बालेको तिमीहरूलाई नि, तिमीहरूलाई क्या राम्रो भएछ। ल्याएर बत्ती बालेको होइन, आइ तिनवटा ढरमा पार्टी के गर्नु
तिनवटा डढुवा पार्टीले बत्ती नमारेर छैन नि हौ। सो गाइज अब हामी खाना खान लागेको छौँ। विराज भाइले यहाँ पस्किँदैछ, यहाँ मासु पस्कियो। दाइ पनि कहाँ जानुभयो, टिप्पा पनि नुहाउनु थाल्नुभयो, टिम्मा पनि लुगा धुन थाल्नुभयो। अनि हामीलाई खाना खाऊ भन्नुभयो। हामी चाहिँ अब छिटो छिटो खाएर घर फर्किहाल्नु पर्ने छ, त्यही भएर हामी दुईजना खानु थाल्यौँ। I'm sorry guys, हामी अब खान्छौँ ल। खाना खाउँ है तिम्मा।
यता भात खाँदैछु बेटा।
भदैहरूले पकाएको पनि खाना अब
हस्, धन्यवाद। ससुरालीहरूले
खानु त तिम्मा मिठो कि नमिठो पकाएको छ भदैले
मिठो नि, म पनि खाएको।
हो।
कान्छा घरले पकाउँछ त मिठो लागेको।
कान्छा भदैले मिठो पकाउँछ नि। हामीले बाइक भारी रेडी गरिसक्यो। हामीलाई भारी रेडी गर्नु हाम्रो दोस्तीले सघाएको छ। धेरै धेरै धन्यवाद। ल ल जाउँ भित्र। अब के गर्नु, दुःखको बेलामा सबैले छोड्छ भन्थ्यो, यस्तै त रहेछ त। मलाई दुःख पर्दा तिमीले छोडिहाल्यौ। अब हामी घरतिर रिटर्न ब्याक हुन आँटेको छौँ साथीहरू, किनभने चाहिँ अब अहिले 11 बजिसक्यो नि त, अब पुग्नलाई हामीलाई पनि टाइम लाग्छ। केटाले यहाँ के के बोक्या छ नि। जब हामी घरतिर रिटर्न ब्याक हुन लागेको छौँ होइन, अनि यहाँनिर त्यस्तै छ यो के के हो। अनि खानासाना पनि खाइसक्यौँ। अनि यहाँ तिम्माहरू पनि आउँदै हुनुहुँदो रहेछ। अनि ल तिम्मा शुभयात्रा, हामीलाई हामी घर गएको ज्यू ज्यू। अनि पानी पर्दैछ भन्नुहुन्छ त अनि
एकछिनमा जाउँ न।
घडी हेर्नु तिम्मा चाहिँ त एकछिनमा जाउँ न भन्छ।
बाटोमा के हुन्छ होइन।
त्यसो भयो नि, त्यसो भयो नि तिम्मा। तिम्मा
राम्रो गर्ने ल।
ल ज्यू तिम्मा।
हिँडेको ल
ल
हिँडेको
हजुर ल हस् तिप्पा ज्यू, जानु पर्यो।
ल अब ठिक छ, राम्ररी जाने।
हुन्छ
अब उहाँ बाटोमा अब 2-3 घन्टा त लाग्छ नै होइन,
यो ठुल्ठुलो गमलामा हाल्नु।
लाग्छ तिप्पा, अब बिस्तारै बिस्तारै।
त्यति लाग्छ। अब यता अब कच्चा बाटो छ, कोरिडोरको बाटो जाने होला।
हजुर
बाटो राम्रोसँग अब छिटै गरेर अब रात
यो चाहिँ के हो?
आइहाल्छ एक हप्ता।
चाहिँ अब कति भन्दाखेरि अब
हजुर खै तिम्रो कति 26 कति होला तिम्रो?
बाबुले के गर्छ?
हुन्छ तिप्पा,
ल
ती पाउनुहुन्छ फेरि ल्याइदिनुहुन्छ। यो
त्यसो तिप्पा कहिले आउनुहुन्छ?
जेठ लाग्छ।
अब म यो साकेला सकेपछि आउँछु,
ए
साइकल त ढिलो हुन्छ, ऊ हुन्छ ढिलो हुन्छ।
केही हुँदैन।
यो चाहिँ पछि तिप्पा आउँदा ल्याइदिनुहुन्छ अरे मलाई। अहिलेको लागि चाहिँ हामी यत्तिकै भारी धेरै छ, के गर्नु होला तिम्मा, मात्र लाँदा हुने हुन्छ।
अँ ती पाउनु गाडी मान्छे पठाएपछि पैसा लिन्छ कि।
हजुर दाइ ल शुभयात्रा, हामीलाई गयौँ, राम्ररी बस्दै गर्नु, चाँडै बिहे खानु पाऊँ।
या बाई बाई। ओके, तिम्रो भ्लग फेरि उयो गऱ्यो हो, खोल्यो, कन्टेन्ट हो। अब पाएन त के गर्नु, मै त छु कन्टेन्ट दिने होइन।
कन्टेन्ट हो। अँ ल हामी गयौँ, चाँडै बिहेको निम्ति आओस् है हामीलाई।
बाई बाई बाई। अब अलिकति त्यो चाहिँ होइन, समय र परिस्थितिले गर्नै
लु हस्, बताउँछ बताउँछ। लु शुभयात्रा हामीलाई। ल भेट्दै गरौँ, म्यासेज गर्दै गर्नु।
तिमी त भाइ, तिमीलाई फोन गर्नुपर्छ कि तिमी कहिले कल ब्याक पनि गर्दैनौ, कल रिसिभ पनि गर्दैनौ थाहा छ?
त्यसो चाहिँ होइन है, त्यसो चाहिँ होइन।
हो नि भाइ, त्यसै हो, त्यसै हो भाइ।
मैले फोन गरेँ भने चाहिँ कहिले काहीँ गर्छु, त्यति बेला भाइ म बिजी छु एकछिनमा भन्नुहुन्छ तपाईँ। अनि
त्यो चाहिँ हो, तिमी पनि उठाउँदैनौ, त्यो पनि हो।
लु त्यसो भए लाग्यो म। हस् बाई दाइ। तिम्मा गयौँ ल, राम्ररी बस्दै गर्नुहोस्।
ओके बाई, शुभयात्रा। ल टिप्पा न।
उता माथि तिम्मा पनि।
ल गयौँ है टिप्पा।
को आएको?
गाइज अहिले हामी धरानबाट रिटर्न ब्याक भेडेटार आइपुगिसकेको छौँ। देख्न सक्नुहुन्छ यहाँको बब्बाल दृश्य है। अनि यहाँ भारी पनि यस्तो तरिकाले छ। अनि हामी यहाँनिर एकछिनको लागि चाहिँ यसो बसेको छौँ। अनि विराज भाइले यहाँ बजाउँदैछ। त अर्को उयो गर्न बजान अर्को खोल्न। सो त्यस्तै छ। अनि यहाँनिर देख्न सक्नुहुन्छ बब्बाल छ यहाँ भेडेटारको अहिलेको दृश्य चाहिँ। अनि अब हाम्रो यात्रा चाहिँ फिदिम पास्टरसम्मको हुनेछ साथीहरू। सो फाइनली गाइज हामी चाहिँ एकदम गलेर थकित भएर फाइनली घर आइपुगिसकेको छौँ। देख्न सक्नुहुन्छ बाइकको हालत पनि यस्तो भएको छ। घरमा फुलहरू चाहिँ बब्बाल फुलिरहेको छ है। अनि अर्को कुरा के भन्दाखेरि यो पनि दामी फुलेछ यता परसम्मै। अनि त्यस्तै छ। कोकु यहाँ बसिराख्नु भएको छ, विराज यहाँ कोकुसँग सल्लाह गर्दैछ।
बच्छ खै कसो गर्नु,
अब कहाँ आइपुग्यो तपाईँ? म तपाईँलाई कसरी ल्याइदिएको छु?
के कसरी लु नपर्ने नि यो पनि
कसरी?
के नल्याएको अनि कसरी यो
म त त्यस्तो पो छु त।
किन ल्याएको अनि यो पनि
कि अर्को पनि?
खान्न खान्न, ए एउटा खाऊ खान्न यहाँ ल।
ल ल ल।
मेरो खुट्टा पोलेर पोलेर पोल्ने के भन्नु भन्छौ?
के छ अनि कोकु नयाँ नौलो खबरहरू?
फेल भइस भन्ने त
के छ नयाँ नौलो खबर?
यस्तै छ नि, गर्मीले बसिरहेको छु।
हो र? अनि म नहुँदा को आएछ यहाँ सुत्नु?
अनिले तैँले फोन गरेको दिन एक रात आयो अनि आएन,
हो फेल भएछ त त्यसो भए त।
आएनन् कोही पनि।
गाई कसले दियो?
आफै धुन्छु हातहरू बौरेर।
अनि पठाउनु भयो? पठाउनु भयो नि?
आज मात्रै पठाएँ।
अनि अरू बेलाको चाहिँ खानुभयो। यो पनि दामी फुलेछ यार।
यसलाई बान भाँचिँदै गयो जम्मै।
कहाँ बाँध्नु त सकिन्छ त यस्तो त।
होइन थाङ्रा गाड्नु सानो भाँचाउँछ हावाले,
हावाले थाङ्रा चाहिँ भाँचाउँदैन।
होइन योलाई भाँचाउँछ।
गरौँ लाग्यो बिस्तारै। के छ नयाँ नौलो खबर? म धरान जाँदाखेरि एक्लै सुत्नु भएन?
एक्लै सुत्छु एक्लै।
फेल हौ त्यसो भए त। अनि त्यहाँ मैले फुल राख्ने ठाउँ बनाएको कि बस्ने ठाउँ? अनि यहाँ मैले माछा राख्ने ठाउँ बनाएको कि यो राख्ने ठाउँ बनाएको? यो
जमानाले
सबै आफ्नो आफ्नो खुसी, आफ्नो आफ्नो मर्जी, म के गर्छु के के गर्नुहुन्छ त्यस्तै छ साथीहरू। फाइनली घर पनि आइपुग्यो जसो तसो बिस्तारै बिस्तारै होइन। अब आजको लागि भ्लग पनि म यति नै बनाउँछु साथीहरू। अब नेक्स्ट डे नेक्स्ट भ्लग लिएर आउँदाखेरि भेटौँला। अब फेरि मेरो गाउँघरको भ्लगहरू आउँदैछ साथीहरू, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला है त। Bye bye guys.